दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
गृहमन्त्री पशुपति दर्शनका लागि।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले किन मगायो अर्बौं घोटालाका चारवटा महत्त्वपूर्ण फाइल, यसबारेमा विशेष अपडेट आजको समाचारमा। सहुलियत नदिने अस्पताललाई कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। गृहमन्त्री सुदन गुरुङले खोले चारवटा महत्त्वपूर्ण फाइल, को को जान्छन् को को जाकिन्छन् अब जेल, यसबारेमा विशेष अपडेट। देशले सुगौली सन्धि यताकै ठूलो चुनौती सामना गर्दैछ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने मबाट ठूलो गल्ती भयो, आत्मआलोचना गरेका प्रचण्डले भने औलाई आफ्नै कैयौं कमी कमजोरी, प्रधानमन्त्री बन्ने लालचमा कहिले काङ्ग्रेस र कहिले एमालेलाई खेलौना बनाए। कार्यगत एकताबाट अगाडि बढ्नुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली तत्काल कुनै पनि पार्टीसँग पार्टी एकता हुन नसक्ने एमाले अध्यक्ष ओलीको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने बाले सरकार धेरै दिन टिक्नेवाला छैन, हेरौँला कति दिन टिक्छ। एमाले सही विचार र महान उद्देश्य बोकेको पार्टी भएको ओलीको दाबी। कालो सिसावाला गाडीमा रासोपाका नेताहरूको सेयर, कानुन एकातिर व्यवहार भने अर्कातिर सरर कालो सिसामा हुइकिँदै रासोपाका नेता कार्यकर्ता बालबालिकालाई पार्टी सदस्य बनाएको विषयमा रासोपाले दियो स्पष्टीकरण। जेनजीलाई बिर्सेको बाले सरकारले कसरी सुशासन दिन्छ भन्दै गम्भीर प्रश्न जेनजीबाटै। फागुन 21 को निर्वाचन प्रक्रियामा प्रचण्डको आशंका, त्यत्रो भोट कसरी आयो, मै आफै अचम्म पर्दैछु। भदौ 26 गते नारायणहिटी सभा गर्न लगाएको रहेछ भन्ने पुष्टि भएको प्रचण्डको दाबी। नेपाल आयल निगमले भन्यो पेट्रोलियम पदार्थको बिक्री वितरण सहज भइसक्यो, ढुक्क हुनुहोस्। प्रचण्डको खुलासामा के सत्यता छ? नारायणहिटी सफा गरेर राजा ल्याउन खोजिएको थियो त भदौ 26 गते। शिक्षा मन्त्रालयको 100 दिन परीक्षा सुधारदेखि विश्वविद्यालय रूपान्तरणसम्म अन्य मन्त्रालयले कस्ता कस्ता काम गरे 100 दिनमा, यसबारेमा जानकारी। राजसभा महामन्त्रीमा अब भूपदेव शाह, उपसभापतिमा सुदन गुरुङ पक्का पक्के। राजसभाले बालबालिकालाई पार्टी सदस्यता दिएको त्रुटि स्वीकार्यो, भन्यो दिएकै हो। राजसभामा रवि बालेन विवेकशील गुट कमजोर, पुराना दलबाट आएको समूह नै निकै बलियो देखियो। राजधानी छपाई ठेक्का रविको ग्रीन सिग्नलले शिशिर खनाल शक्तिशाली, प्रधानमन्त्री बालेन शाह बने निरीह। जापानमा 27 नेपालीले गरे आत्महत्या, वैदेशिक रोजगारीको गम्भीर मानसिक सङ्कट तथ्याङ्कले तान्यो सरकारको ध्यान र बाले सरकारको एक्सन। 90 दिनमै 26 लाख स्मार्ट लाइसेन्स प्रिन्ट, साउन 1 गतेदेखि सबै घर घरमै डेलिभरी। इन्धनको मूल्य घटेसँगै हवाई भाडा पनि घट्यो। अब कहाँ जान कति शुल्क, सार्वजनिक यातायातको भाडा पनि घटाइने। जीविरालाई पक्राउ नगरेको भन्दै चारैतिर आलोचना हुँदा के भन्छ बाले सरकार? यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर ट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहुलियत नदिने अस्पताललाई तुरन्तै कानुनी कारबाहीमा ल्याउन गृह मन्त्रालयको ठाडो निर्देशनबाट सुरु गरौँ। लक्षित वर्ग निशुल्क उपचार पोर्टल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2083 को यथार्थ अवस्था अनुगमन गरी कार्यान्वयन नगर्ने निकायलाई कानुन बमोजिम कारबाही गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयद्वारा बुधबार जारी परिपत्रमा कार्यविधिमा उल्लेख भएको छुट सहुलियत दिए नदिएको अनुगमन गरी तत्काल छुट दिने व्यवस्था मिलाउन र छुट सहुलियत नदिने अस्पताललाई कानुन बमोजिम कारबाही गर्न आदेश दिएका छन्। विपन्न असहाय र बेवारिसे नागरिकका लागि अस्पतालले छुट्याउनु पर्ने कुल शय्याको 10% निशुल्क उपचार सेवालाई थप व्यवस्थित, पारदर्शी र पहुँचयोग्य बनाउन सो कार्यविधि जारी गरिएको थियो। कार्यविधि अनुसार सरकारी, गैर सरकारी, निजी सरकारी वा गैर नाफामूलक अस्पतालहरूबाट स्वास्थ्य उपचारका क्रममा लक्षित वर्गका नागरिकले कार्यविधिमा व्यवस्था भए अनुसार छुट सहुलियत पाउनुपर्नेमा पाउन नसकेको भन्ने गुनासो प्राप्त भएको उल्लेख छ। सोही बमोजिम गृह मन्त्रालयले सहुलियत नदिने अस्पताललाई कानुनी कारबाहीमा ल्याउन समेत उनले निर्देशन दिएका छन्, जसले गर्दा अब सुदन गुरुङले पक्कै पनि राम्रो काम गर्दैछन् भन्ने आभास देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी साधनमा नियम विपरीत राखिएका कालो सिसा, टिन्टेड ग्लास हटाउने अभियानलाई तीव्रता दिएको छ। अभियान सुरु भए यता हालसम्म उपत्यकाका विभिन्न स्थानमा नियमित रूपमा नियम विपरीत कालो सिसा प्रयोग गर्ने 218वटा सवारी साधन कारबाहीमा परेका छन्। कार्यालयको तथ्याङ्क अनुसार 14 असार आइतबारदेखि सुरु भएको यस अभियान अन्तर्गत पहिलो दिन 10वटा, 15 गते 79वटा, 16 गते 87वटा र 17 गते बुधबार 22वटा सवारी साधन कारबाहीमा परेका हुन्। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेका अनुसार अनुमति बिना गाडीमा कालो सिसा राख्नु कानुनी उल्लङ्घन हो। सवारी साधनको कालो सिसाका सम्बन्धमा कारबाही गर्ने अधिकार यातायात व्यवस्था विभागले प्रदेश यातायात कार्यालयलाई हस्तान्तरण गरिसकेको छ। एसएसपी काफ्लेका अनुसार त्यसैले अहिले बागमती प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 136 बमोजिम कारबाही भइसकेको छ। जरिमाना तथा कारबाहीको थप प्रक्रिया एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय मार्फत अगाडि बढ्छ। ट्राफिक प्रहरीका अनुसार यो कुनै नयाँ नियम नभई वर्षौंदेखि कायम कानुनको कार्यान्वयन मात्र हो। यसरी सवारी साधन तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को नियम 12 मा यसबारे व्यवस्था गरिएको छ। साथै सर्वोच्च अदालतबाट 26 माघ 2067 मा भएको आदेश र बागमती प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 136 ले पनि सवारी साधनमा बिना अनुमति रंगीन वा कालो सिसा प्रयोग गर्न निषेध गरेको छ। सवारी साधनमा विशेष कारणवश रंगीन सिसा प्रयोग गर्नु परेमा यातायात व्यवस्था विभागबाट अनिवार्य रूपमा अनुमति लिनुपर्ने प्रावधान छ। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीका अनुसार नियम विपरीत कालो सिसा लगाउने सवारी साधनलाई कसुरको अवस्था हेरी 7,500 देखि 15,000 रुपियाँसम्म जरिवाना गर्ने गरिएको छ। अहिले कानुन विपरीत सवारीको स्वरूप परिवर्तन मोडिफाई गरेको कसुरमा न्यूनतम 7,500 देखि अधिकतम 15,000 रुपियाँसम्म जरिमाना असुल भइराखेको छ। पछिल्लो समय गृह मन्त्रालयको अग्रसरतामा गृहमन्त्री र गृह सचिवकै सवारी साधनबाट कालो सिसा हटाएर यो अभियानको औपचारिक रूपमा सुरुवात गरिएको थियो। यस कदमको सामाजिक सञ्जालमा सकारात्मक प्रभाव परेको र सर्वसाधारणले समेत स्वतःस्फूर्त रूपमा आफ्ना गाडीका कालो सिसा हटाउन थालेको कार्यालय प्रमुख काफ्लेले जानकारी दिएका छन्। कालो सिसा भने प्रधानमन्त्री र राष्ट्रपतिको हकमा भने लागू हुने छैन। प्रधानमन्त्री र राष्ट्रपतिले यो भने कालो सिसा लगाउन पाउनेछन्, किनकि सुरक्षा संवेदनशीललाई लिएर पनि सरकारले उक्त प्रधानमन्त्री र राष्ट्रपतिको गाडीलाई भने छुट दिएको छ। विशेष खबरतर्फ लागेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनको आसपासमा नारायणहिटी दरबार सफा गर्न लगाइएको सूचना आफूले पाएको दावी गरेका छन्। पार्टीको गण्डकी प्रदेश समिति एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई पोखरामा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो कुरा बताएका हुन्। सम्बोधनका क्रममा संयोजक प्रचण्डले भदौ 26 गते राति राष्ट्रपति निवास शीतल निवासमा प्रमुख दलका नेताहरू बसेर देशलाई सम्भावित दुर्घटनाबाट बचाउन गम्भीर विमर्श गरेको स्मरण गरे। सोही अवधिमा नागरिक स्तरमा नारायणहिटी दरबार सफा गरिँदैछ र केही घण्टाभित्र देश अर्कै युगमा जाँदैछ भन्ने सम्मका परिचर्चाहरू चलेको उल्लेख गर्दै उनले पछि बुझ्दा वास्तवमै दरबार सफा गर्न लगाइएको पुष्टि भएको बताएका छन्। जनता, कार्यकर्ता र नेताहरूबीचको सम्बन्ध विच्छेद भएको असाधारण परिस्थितिबाट देश गुज्रिरहेकाले आफूहरू व्यक्तिगत फाइदाभन्दा माथि उठेर मुलुकको हितका लागि केन्द्रित भएको प्रचण्डको भनाइ छ। संसद विघटनको प्रसङ्ग उल्लेख गर्दै प्रचण्डले आफूहरू सुरुदेखि नै संसद विघटनको विपक्षमा रहेको स्पष्ट पारे। नयाँ प्रधानमन्त्रीको अनुमोदन संसदबाटै हुनुपर्ने अडान अन्तिम समयसम्म राखेको भए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै अन्तरिम सरकार गठनका लागि पत्र लेखेको उनले दोहोऱ्याएका छन्। ओलीको सोही सिफारिस र पत्र देखेपछि मात्रै देशलाई थप अराजकता र दुर्घटनामा जान नदिन आफूहरूले अन्तरिम सरकार र निर्वाचनको बाटो स्वीकार गरेको प्रचण्डको भनाइ छ। प्रचण्डले पछिल्लो समयमा राजतन्त्र फर्काउने गरी जुन कदम चालिएको थियो त्यसलाई परास्त गर्न आफूहरूले पहल गरेको उनको भनाइ छ। पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्वले रणनीतिक लक्ष्यबाट विचलित हुँदै पद, पैसा र सत्तामुखी राजनीतिमा अल्झिएको स्वीकार गरेका छन्। आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा शान्ति प्रक्रिया र संविधान निर्माणलाई ऐतिहासिक उपलब्धि भए पनि त्यसअघि रणनीतिक सोच छाडेर तत्कालीन कार्यनीतिमै सीमित भएको उनको भनाइ छ। शान्ति सम्झौता र संविधान निर्माण गरेर गल्ती भएन, तर हामीले रणनीति छोड्यौं, कार्यनीतिलाई नै रणनीति मान्न थाल्यौं। चुनाव जित्ने, सरकारमा जाने, मन्त्री हुने र प्रधानमन्त्री हुने कुरामा हामी अल्झियौं। संविधान जारी भएपछि पार्टी नेतृत्व तत्कालीन स्वार्थमा केन्द्रित भएको देखिएको छ। हिजो हामी जनताको अधिकारका लागि तछाड मछाड गर्थ्यौं, पछि पद, सुविधा र पैसा प्राप्तिका लागि तछाड मछाड गर्न थाल्यौं। नेतृत्वकै कमी कमजोरीका कारण कार्यकर्तामा पनि त्यही प्रवृत्ति फैलियो। गल्ती माथिबाटै भयो। नेतृत्व पटक पटक प्रधानमन्त्री बन्न कहिले काङ्ग्रेस त कहिले एमाले, कहिले काहीँ अन्य दलसँग मिल्यो। त्यसको असर तलसम्म पुगेको प्रचण्डले स्वीकार गरेका छन्। उनले पार्टीभित्र समाजवादी मूल्य कमजोर बन्दै व्यक्तिवाद, स्वार्थ र अवसरवाद हाबी भएको उल्लेख गरेका छन्।
भने समाजवाद भने पनि व्यवहारमा पुँजीवादी, व्यक्तिवादी र स्वार्थी काममा केन्द्रित भएको स्वीकार गरेका छन्। जनताले हामीलाई पहिला कम्युनिस्टबाट ठूलो जित प्राप्त हुन्छ भन्ने कुरा सोचेको थियो, तर जनताले हामीलाई काङ्ग्रेस एमाले भन्दा अझ बढी पद र प्रतिष्ठाका निमित्त, पैसाका निमित्त जे पनि गर्ने देखे, त्यसको भोगाई यतिखेर फागुन 21 ले परिणाम दिएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले शासकीय सुधारका 100 दिने कार्यसूचीमा घोषणा गरेको लाइसेन्स सम्बन्धी व्यवस्थामा उल्लेखनीय प्रगति भएको पाइएको छ। चैत्र 13 गते शपथ ग्रहण गरे लगतै बसेको मन्त्री परिषद बैठकले जारी गरेको शासकीय सुधारका कार्यसूचीमा 100 दिनभित्र पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजात घर घरमै डेलिभरी गर्ने भनिएको थियो। यसमध्ये लाइसेन्स वितरणको प्रगति कस्तो छ भन्ने बारे हामीले यातायात व्यवस्था विभाग सूचना प्रविधि निर्देशक केशव खतिवड़ासँग कुरा गरेका छौँ। उनका अनुसार यो सरकार गठन हुने बेला 29 लाख लाइसेन्स छाप्न बाँकी थियो। त्यसमध्ये पछिल्लो 3 महिनामा मंगलबार साँझसम्म लगभग 24 लाख लाइसेन्स छाप्ने काम पूरा भएको उनले जानकारी दिएका छन्। छापिसकेका लाइसेन्स वितरण गर्न हामीले सम्बन्धित कार्यालयहरूमा पठाइसकेका छौँ। थुप्रै सेवाग्राहीले नयाँ लाइसेन्स पाइसक्नु भएको छ। सूचना प्रविधि निर्देशक खतिवड़ाले नेपाली_खबर मिडियासँग भने शुक्रबार असार 19सम्म 26 लाख लाइसेन्स प्रिन्ट भइसक्छ। त्यसपछि लामो समयदेखि बाँकी रहेको छपाई काम पूर्ण रूपमा सकिनेछ। छाप्न बाँकी 3 लाख लाइसेन्सका हकमा भने शुक्रबार सार्वजनिक सूचना जारी गरिने उनले जानकारी दिएका छन्। ती 3 लाख लाइसेन्सका लागि सूचना किन त? यस सम्बन्धमा उनले भने पहिले लाइसेन्सको समय अवधि 5 वर्ष थियो। 2082 साउन 14 गतेपछि 10 वर्ष बनाइएको छ। त्यसैले पुरानो लाइसेन्समा 1 वर्षभन्दा कम अवधि बाँकी भएका 3 लाख सेवाग्राहीलाई अहिले हामीले होल्डमा राखेका छौँ। अहिले नै छाप्यो भने छोटो समयमै फेरि अर्को छाप्नुपर्ने भएकाले होल्डमा राखेको उनले जानकारी दिएका छन्। ती 3 लाख सेवाग्राहीका लागि सार्वजनिक सूचना जारी गरेर तुरुन्तै नयाँ प्रिन्ट गर्ने कि बाँकी अवधि पुरा भएपछि एकैचोटि 10 वर्षको लाइसेन्स प्रिन्ट गर्ने भनेर विकल्प दिइनेछ। सेवाग्राहीलाई दोहोरो झन्झट नहोस् र छोटो समयमै फेरि नवीकरण गर्न नपरोस् भनेर मात्रै होल्डमा राखेका हौँ। उनले भने कसैले 6 महिनाको मात्रै भए पनि प्रिन्ट गरिदिनु भन्न आए तुरुन्तै गर्नेछौँ। उनका अनुसार 1 वर्षभन्दा कम अवधि बाँकी भएका सेवाग्राहीलाई घरिघरि लाइसेन्स बनाउँदा शुल्क बढी पर्छ। अहिले 2 पाङ्ग्रे सवारी लाइसेन्स नवीकरण गरेको 1500 र 4 पाङ्ग्रेका लागि 2500 रुपियाँ शुल्क लाग्ने गरेको छ। अहिले नै नयाँ लाइसेन्स लियो भने कम समयमै दुईचोटि शुल्क तिर्नुपर्ने हुन्छ। यसरी 3 महिनाभित्र 26 लाख लाइसेन्स छापेर सरकारले पहिलेदेखि थाती राखेको काम सक्नुका साथै यसबीच परेका नयाँ लाइसेन्सको आवेदन पनि धमाधम सल्टाइरहेको उनले जानकारी दिएका छन्। त्यस्तै सरकारले पासपोर्ट पनि त्यसैगरी धमाधम छापिरहेको अवस्था छ। सरकारसँग भएका सिस्टम र उपकरण प्रयोग गरेर उत्कृष्ट लाइसेन्स बनाएको उनले जानकारी दिए। पहिले जस्तो चिप्स राखेर बनाएको भए टेन्डर प्रक्रियामा जानु पर्थ्यो, त्यसका लागि लामो समय लाग्थ्यो। त्यसैले नेपालमै छपाई केन्द्रमा छाप्न सक्ने गरी प्रिन्ट गरेका छौँ। चिप्स नराखे पनि नक्कली बनाउने सम्भावना उनले इन्कार गरे। हामीले चिप्सको सट्टा क्युआर राखेका छौँ। चिप्समा 17वटा सुरक्षा फिचर थिए भने अहिले 37वटा सुरक्षा फिचर छन् र 7वटा विभिन्न थरीका रङ प्रयोग गरिएका छन्। त्यसैले परीक्षण गर्दा सक्कली हो कि नक्कली हो सजिलै थाहा पाउन सकिन्छ। उनका अनुसार अहिले छापिएको लाइसेन्समा प्रयोग गरिएको क्युआरमा 3 तहका सूचना जारी राखिएको छ। सेवाग्राहीले आफै स्क्यान गर्दा सीमित विवरण मात्रै देखिन्छ। ट्राफिक प्रहरी स्क्यान गर्दा उनीहरूलाई चाहिने विवरणहरू देखिन्छन्, जसमा नवीकरण, जरिमाना लगायत पर्छन्। त्यसपछि अन्तिममा यातायात कार्यालयले स्क्यान गर्दा सेवाग्राहीको सम्पूर्ण विवरण हेर्न मिल्ने बनाइएको छ। त्यस्तै लाइसेन्सको दुवैतर्फ सेवाग्राहीको फोटो राखिएको छ। एकतर्फको फोटो सबैले देख्छन् भने अर्कोतर्फको फोटो हेर्न विशेष उपकरण चाहिन्छ। नाममा प्रयोग भएका अक्षर पनि फरक फरक छन्। यस्ता सुरक्षा फिचरले नक्कली बनाउन निकै गाह्रो पर्ने देखिन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश प्रतिगामी फाँसीवादी बाटोमा जान नसक्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले फाँसीवादी प्रवृत्तिका विरुद्ध मिल्न सक्ने सबै शक्ति मिलेर संयुक्त सङ्घर्षमा जानुपर्ने आवश्यकतामा जोड दिँदै ती शक्तिसँग कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेकपा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलद्वारा पार्टीको केन्द्रीय कार्यालय च्यासलमा बुधबार आयोजित सम्पर्क विशेष सङ्गठन कमिटीसँग सुझाव सङ्कलन कार्यक्रममा अध्यक्ष ओलीले यस्तो स्पष्ट पारेका हुन्। त्यतिबेला पार्टी एकीकरण एकताको कुरा कहाँबाट आयो प्रश्न गर्दै ओलीले भने, नेकपा एमाले देशव्यापी रूपमा फैलिएको सुदृढ सङ्गठन भएको, सही विचार र महान उद्देश्यका साथ अगाडि बढिरहेको पार्टी भएकाले यसलाई थप सुदृढ र विस्तार गर्नु छ, एकीकरण गर्नु आवश्यक छैन। अध्यक्ष केपी शर्मा ओलीले एमालेको नीति विचार उद्देश्य बोकेर अगाडि बढ्न चाहने व्यक्तिहरूलाई ढोका खुला रहे पनि एकताको चरणमा अहिले आफूहरू नरहेको स्पष्ट पारेका छन्। अध्यक्ष केपी शर्मा ओलीले सरकारमा रहँदा देशको विकास र जनताको हितमा ऐतिहासिक र असाधारण काम गरेको दावी समेत गरेका छन्। हामीले केही बिगारेका छैनौँ, त्याग तपस्या गरेका छौँ, लोभ पाप गरेका छैनौँ, हिंसाबोध गर्नुपर्ने छैन, भविष्य राम्रै हो। ओलीले उच्च मनोबलका साथ जनतामा परेको भरम चिर्दै अगाडि बढ्न सम्पर्क विशेष सङ्गठन कमिटीमा आबद्ध नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। गत वर्ष भदौ 23 र 24 गतेको घटना हाम्रो कमी कमजोरी होइन, षड्यन्त्रकारीको अपराध हो। तत्कालीन प्रधानमन्त्री ओलीले भने, हामी हमलामा पर्यौँ, सुरक्षा संयन्त्र परिचालित भएन। सुझाव सङ्कलन कार्यक्रममा पार्टीका उपाध्यक्ष, निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यालयका संयोजक रामबहादुर थापा बादल, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, पार्टीका नेता लालबाबु पण्डित लगायतको उपस्थित रहेको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित 99 जना केन्द्रीय सदस्यले पद तथा गोपनीयताको शपथ हिजो लिएका छन्। निर्वाचित सदस्यहरूमध्ये रवि लामिछाने पक्षका 34, बालेन समूहका 25, विवेकशील साझाका 3 र अन्य समूहका 38 जना रहेका छन्। राजसभाको विधान अनुसार 151 सदस्यीय केन्द्रीय समितिमा उपसभापति सहित 99 जना निर्वाचित, 51 जना सभापतिबाट मनोनित तथा 7 प्रदेश अध्यक्ष पदेन सदस्य रहने व्यवस्था रहेको छ। महाधिवेशनबाट 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्री पनि निर्वाचित भएका छन् भने बाँकी पदाधिकारी सभापतिबाट मनोनयन गर्ने भएका छन्। अब को को मनोनयनमा पर्छन् भन्ने विषय पनि यतिखेर गम्भीर विषय भएको छ। राजसभाले कसरी अब 51 जनालाई अगाडि ल्याउँछ र को को पर्छन् भन्ने विषय पनि यतिखेर गम्भीर विषय समेत बनिरहेको अवस्था छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 18 वर्ष मुनिका 35,000 भन्दा बढी व्यक्तिलाई पार्टी सदस्यता दिएको तथ्याङ्क सार्वजनिक भएपछि राष्ट्रिय मानव अधिकार आयोगले स्पष्टीकरण मागेको विषयमा राजसभाले उक्त विवरण प्राविधिक त्रुटिका कारण भएको जनाएको छ। राजसभाका महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको विज्ञप्तिमा डिजिटल प्रणालीमा आवेदनले जन्ममिति वा पात्र विक्रम सम्वत र यी सम्बन्ध गलत प्रविष्ट गर्दा केही व्यक्तिको उमेर 18 वर्षभन्दा कम देखिएको उल्लेख गरेको छ। पार्टीले बालबालिकालाई सदस्यता दिने कुनै नीति नरहेको स्पष्ट पारेको छ। राजसभाका अनुसार हालसम्म दर्ता भएका 5,23,000 भन्दा बढी आवेदन मध्ये 3,90,000 भन्दा बढी सदस्यता मात्रै आधिकारिक रूपमा प्रमाणीकरण भएका छन्। पार्टीले उम्मेद्वार सम्बन्धी त्रुटि रोक्न प्रणाली सुधार गर्ने र प्रमाणीकरण भएका अभिलेख पुनः परीक्षण गर्ने र गल्तीवश स्वीकृति भएका नाबालक सदस्यता भेटिए तत्काल खारेज गर्ने समेत स्पष्ट पारेको छ। त्यसमा कुनै पनि प्रपञ्च गर्न जरुरी नरहेको समेत बताइएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यतिखेर पद बाँडफाँडको पनि चर्चा चलिरहेको छ। राजसभाको प्रथम महाधिवेशनबाट सभापतिसहित 99 केन्द्रीय सदस्य र प्रत्यक्षतर्फका पदाधिकारी निर्वाचित भए पनि पार्टीको केन्द्रीय समितिले अझै पूर्णता पाइसकेको छैन। अब वरिष्ठ नेतासहित 11 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 केन्द्रीय सदस्य मनोनयन गर्न अझै बाँकी छ। पार्टीभित्रको छलफल अनुसार वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाह लगभग निश्चित हुन्। मनोनयन हुने पदाधिकारी मध्ये उपसभापतिमा पूर्वाधार मन्त्री सुनिल लम्सालको सम्भावना बलियो देखिएको छ भने महामन्त्रीमा भूपदेव शाह अग्रपन्थीमा रहेको नेताहरूको दावी छ। गृहमन्त्री सुदन गुरुङ पनि उपसभापतिका दावेदार हुन्। प्रवक्तामा प्रमोद नेउपानेलाई ल्याउने तयारी रहेको चर्चा छ भने कोषाध्यक्षमा लिमा अधिकारी दोहोरिन सक्ने सम्भावना देखिएको छ। सहमहामन्त्रीका बाँकी दुई पदमा भने सभापति रवि लामिछानेले अहिलेसम्म कुनै संकेत दिएका छैनन्। राजसभाको विधानले सभापतिलाई पदाधिकारी, सचिवालय सदस्य र केन्द्रीय सदस्य मनोनयन गर्ने व्यापक अधिकार दिएको छ। एकता र समायोजनबाट आएका नेताहरूलाई समेट्ने, समावेशी सन्तुलन मिलाउने तथा सकेसम्म चुनाव नलडेका नेताहरूलाई जिम्मेवारी दिने रणनीति अनुसार मनोनयन हुने बताइएको छ, जसले गर्दा राजसभालाई सबैलाई मिलाएर लैजाने गरी अगाडि बढ्ने देखिएको छ। किनकि रवि लामिछानेले त्यो क्षमता राखेका छन् र सबैलाई एकै ठाउँ मिलाएर लैजाने उनले तयारी समेत थालेको बुझिएको। त्यसले गर्दा पनि रवि लामिछानेले यो विषयलाई भने गम्भीर विषयले हेरिराखेका छन् र राजसभाले सबैलाई मिलाएर लैजाने नीति नै अपनाएको देखिएको छ।
साथै राष्ट्रपति र प्रधानमन्त्री बाहेक अन्यले सवारी साधनमा कालो सिसा प्रयोग गर्न नपाउने कानुनी व्यवस्था छ। सोही व्यवस्था अनुसार केही दिन पहिला गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठले चढ्ने सवारी साधनको कालो सिसा हटाइयो। कालो सिसा गाडीमा प्रयोग गर्नु गैर कानुनी भएको स्वयं गृहमन्त्री सुदन गुरुङले बताउँदै आएका छन्। यस्तो कार्यलाई निरुत्साहित गर्न आफूले प्रयोग गर्ने गाडीको कालो सिसा समेत हटाउन उनले निर्देशन दिएका थिए। तर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकै धेरै धेरै नेताहरूले कालो सिसा सहितको गाडी प्रयोग गरिराखेको पाइएको छ। बुधबार राजसभा केन्द्रीय कार्यालय चमतीमा पदाधिकारी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन पुगेका नेताहरूका धेरै गाडीमा कालो सिसा कायम रहेको देखियो। यस्तो दृश्यले राजसभा र त्यसका नेताहरू कानुन कार्यान्वयनमा कति जिम्मेवार छन् भन्ने प्रश्न समेत उठेको छ। विद्यमान कानुनी व्यवस्था अनुसार राष्ट्रपति र प्रधानमन्त्री बाहेक अन्य कुनै पनि विशिष्ट व्यक्ति तथा सर्वसाधारणले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को नियम 12 बमोजिमका शर्त पालना गरी नियम अनुसार धरोटी राखी अधिकतम 20% सम्म मात्र टेन्ट प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। यही कानुन व्यवस्थालाई टेकेर ट्राफिक प्रहरीले गाडीको कालो सिसा हटाउने अभियान नै चलाएको छ। उसो त प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार कालो सिसा हटाउन सबैतिर सर्कुलर पनि भइसकेको छ। तर सर्कुलर विपरीत सत्तारूढ दल राजसपाकै नेताहरू भने कानुन विपरीत कालो सिसावाला गाडीमा हुइकिरहेको देख्न सकिन्छ, जसले गर्दा राजसपाका नेताहरूको आलोचना भइराखेको छ। आफूले बनाएको सरकारका मन्त्रीले गरेको निर्णयमा राजसपाले धज्जी उडाएको भन्दै विभिन्न आरोप प्रत्यारोप समेत लाग्ने गरेको छ। यो विषयमा भने राजसपाले पनि छिट्टो काला सिसावाला गाडीहरूको सिसा चेन्ज गरोस् भन्ने पनि विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विद्युतीय राजधानी ई पासपोर्ट छपाई ठेक्का विवादमा परराष्ट्र मन्त्री शिशिर खनालले सक्रिय हस्तक्षेप गर्दै जर्मन कम्पनीसँगको सम्झौतालाई निरन्तरता दिने पहल गरेका छन्। प्रधानमन्त्री बालेन शाहको टोलीले ठेक्का रद्द गरी फ्रान्सेली कम्पनी आइडिमियालाई अवसर दिलाउने प्रयास गरिराखेको आरोपबीच खनालले राहदानी विभागको नेतृत्वलाई काम अगाडि बढाउन निर्देशन दिएका हुन्। स्रोतका अनुसार प्रधानमन्त्री कार्यालयबाट विभागका अधिकारीमाथि ठेक्का रद्द गर्न दबाव परेपछि मन्त्री शिशिर खनालले पार्टी सभापति रवि लामिछानेसँग परामर्श गरेका थिए। त्यसपछि प्रधानमन्त्री बालेन शाह पक्षसँग संवाद गरी विभागलाई जर्मन कम्पनीसँगको प्रक्रिया अगाडि बढाउन वातावरण मिलाइएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अहिले विभागमा करिब 50,000 पासपोर्ट मात्रै मौजात रहेकाले ठेक्का रद्द भए राहदानी अभाव हुने जोखिम देखिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हवाई इन्धनको मूल्य घटेसँगै नेपाल नागरिक उडान प्राधिकरण क्यानले आन्तरिक उडानतर्फको इन्धन सरचार्जमा कटौती गरेको छ। आयल निगमले हवाई इन्धनको मूल्यमा प्रति लिटर 40 रुपियाँ घटाउने निर्णय गरेसँगै प्राधिकरणले नयाँ सरचार्ज दर निर्धारण गरी बुधबारदेखि लागू हुने गरी वायु सेवा कम्पनीलाई निर्देशन दिएको छ। प्राधिकरणका हवाई यातायात विभागका प्रबन्धक रमेश कुमार महतले संशोधित हवाई भाडा दर इन्धन सरचार्ज बुधबारदेखि नै अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने बताएको छ। यो निर्णय उल्लङ्घन गर्ने वा नयाँ भाडा दर लागू नगर्ने वायु सेवा कम्पनीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने प्राधिकरणले चेतावनी दिएको छ। नयाँ दर अनुसार सुगम र दुर्गम क्षेत्र दुवै क्षेत्रको उडान भाडामा उल्लेख्य गिरावट आएको छ। नेपाल आयल निगमको असार 16 गतेको निर्णय अनुसार हवाई इन्धनको मूल्य प्रति लिटर 269 रुपियाँबाट 14.87% 40ले घटाएर प्रति लिटर 229 रुपियाँ कायम गरिएको थियो। घटेको मूल्यका आधारमा प्राधिकरणले नयाँ इन्धन सरचार्ज दर स्वीकृति गरेको छ भने अब भाडा दर पनि घटाउनु पर्ने निगमले जनाएको छ। साथै यता पेट्रोलियम पदार्थको मूल्य घटेसँगै सार्वजनिक यातायातको भाडा दर पनि समायोजनको विषय चर्चामा आएको छ। नेपाल आयल निगमले हिजो रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20 रुपियाँ र डिजलमा 30 रुपियाँ मूल्य घटाएपछि यात्रुवाहक सवारी साधनको भाडा दर घट्ने निश्चित जस्तै भएको छ। यातायात व्यवस्था विभागले वैज्ञानिक भाडा प्रणाली अनुसार नयाँ दर रेट निर्धारणका लागि आवश्यक प्राविधिक गृहकार्य सुरु गरिसकेको छ। विगतमा इन्धनको मूल्य वृद्धि हुँदा वैज्ञानिक भाडा प्रणाली अनुसार 13% भाडा बढाउनु पर्ने सिफारिस भए पनि आम नागरिकलाई राहत दिन भन्दै सरकारले 5% मात्रै वृद्धि गरेको थियो। त्यसबेला व्यवसायीहरूले लागत नउठाउने भन्दै असन्तुष्ट जनाएका थिए। तर अहिले इन्धनको मूल्यमा भएको ठूलो गिरावटले सञ्चालन खर्च उल्लेख्य रूपमा घट्ने भएपछि यातायात व्यवसायीहरू स्वयं नै भाडा समायोजनका लागि तयार देखिएका छन्। विभागले इन्धन, लुब्रिकेन्ट्स र मर्मत सम्भार लगायतका सूचकहरूलाई आधार मानेर नयाँ भाडा दर सार्वजनिक गर्ने तयारी गरिराखेको छ। यात्रुवाहक सवारी साधनको भने भाडा घट्ने भएको छ। कति भाडा घटाउने भन्ने विषयमा विभागमा अहिले छलफल भइराखेको छ। ढुवानी सेवा मालवाहक सवारीको भाडा दरमा भने तत्काल त्यति धेरै नघट्ने निश्चित देखिएको छ, किनकि मालवाहक गाडीहरूमा भने तत्काल भाडा दर समायोजन नहुने देखिएको हो। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले भित्रको असन्तुष्ट र भद्रगोल व्यवस्थापनको निकासका लागि सुझाव दिन गठित कार्यदलले सुझाव सङ्कलनको काम अन्तिम चरणमा पुर्याएको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले जेठ 30 गते बागमती प्रदेशबाट निर्वाचन समीक्षा र पार्टी पुनर्गठनबारे प्रदेश स्तरीय सुझाव सङ्कलन थालेको थियो। कार्यदलले भूगोलका साथै प्रदेशबाट सुझाव लिइसकेको छ। फागुन 21 को निर्वाचन समीक्षा र पार्टी पुनर्गठनलाई मुख्य आधार बनाएर थालिएको सुझाव सङ्कलनमा खास गरी चार थरी मत प्रकट भएको कार्यदलका सदस्यहरूले बताएका छन्। आएका सुझावमध्ये पुनर्गठनको पक्षमा धेरै मत भए पनि पुनर्गठनको मोडलका सन्दर्भमा भने मतभेद देखिएको छ। यद्यपि प्रकट भएका मतबारे सार्वजनिक रूपमा बाहिर बोल्न कार्यदलका सदस्यहरूलाई प्रतिबन्ध लगाइएको छ। प्रतिवेदन तयार नभई कसैले पनि नबोल्ने सहमति छ। कार्यदल सदस्य तथा सचिव भानुभक्त ढकालले भने असार 22 गते कार्यदलको बैठक बस्दैछ, त्यसपछि सबै कुरा छर्लङ्ग हुन्छ। कार्यदलले जेठ 30 गते बागमती, असार 2 गते कोशी, असार 4 गते लुम्बिनी, असार 6 गते सुदूरपश्चिम, असार 8 गते कर्णाली, असार 13 गते मधेस र असार 16 गते राजधानी प्रदेशबाट सुझाव सङ्कलन गरिसकेको छ। त्यस्तै असार 17 गते हिजो बुधबार सम्पर्क समन्वय कमिटीबाट सुझाव सङ्कलन गरिएको छ। असार 18 गते आज बिहिबार जनसङ्गठन र असार 19 गते भोलि शुक्रबार विभाग प्रमुख र पदाधिकारीहरूबाट सुझाव सङ्कलन गर्ने कार्यदलले तयारी थालेको छ। अधिकांश प्रदेशको सुझाव आइसकेको छ। अहिलेसम्मको सुझावलाई विश्लेषण गर्दा चार थरी मत प्रकट भएको देखिन्छ। कार्यदलका एक सदस्यले दिएको जानकारी अनुसार अनौपचारिक कुराकानीमा हामीसँग भने बहुमत मत अहिलेको एमाले केन्द्रीय कमिटी लगायत सबै कमिटी पुनर्गठन हुनुपर्छ भन्ने नै छ। ती नेताका अनुसार दोस्रो थरीको मत तत्काल अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छान्नुपर्ने र शङ्कर पोखरेल वा विष्णु पौडेल मध्ये एकले पार्टीको नेतृत्व गर्नुपर्ने पक्षमा छन्। तेस्रो पक्षको मत पार्टी पुनर्गठन गर्दा अहिलेका पदाधिकारी भन्दा बाहिरबाट अर्थात् तेस्रो पुस्ताबाट नेतृत्व ल्याउनुपर्छ भन्ने छन्। चौथो मत विष्णु पौडेल र शङ्कर पोखरेल पनि असफल हुन्, उनीहरूलाई किन नेतृत्व सुम्पिने भन्ने छ। पोखरेल र पौडेलले 11औं महाधिवेशनमा ओलीलाई साथ दिएकाले उनीहरू पनि अयोग्य ठहरिएको मत चौथो लाइनबाट आएको छ। ओली, पौडेल र पोखरेलमा कुनै पनि फरक छैन। ओलीसँग उनीहरू पनि असफल भइसकेका छन्। ती नेताले प्राप्त सुझाव सुनाउँदै भने उनीहरूले पनि नेकपा एमालेको भविष्य देख्न सकेनन्। विधान संशोधन गरेर 2 वर्ष कार्यकाल र 70 वर्ष उमेर हद हटाउन उनीहरूले नै ओलीलाई सहयोग गरेको दृष्टान्त बिर्सन मिल्दैन। सुझाव सङ्कलनको काममा सम्बन्धित भूगोलमा रहेका केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी र जिल्ला पदाधिकारीहरू समेत सहभागी हुँदै आएका छन्। थापा नेतृत्वको कार्यदलमा उपाध्यक्ष विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, सचिवहरू छविलाल विश्वकर्मा, पद्मा अर्याल, भानुभक्त ढकाल र साथै प्रदेश अध्यक्ष सदस्य छन्। कार्यदलको सदस्य सचिवका रूपमा महासचिव शङ्कर पोखरेलले काम गरिराखेका छन्। उपाध्यक्ष पौडेल हाल सम्पत्ति शुद्धिकरणको आरोपमा प्रहरी हिरासतमा छन्। उनलाई सुझाव सङ्कलनकै क्रममा सुर्खेतमा पुगेका बेला प्रहरीले असार 8 गते पक्राउपछि काठमाडौँ ल्याएको थियो। कार्यदलका एक सदस्यका अनुसार सुझाव सङ्कलनको रिपोर्टका आधारमा कार्यदलले प्रतिवेदन तयार पार्नेछ। असार 19 गतेसम्म सुझाव सङ्कलनको कार्यतालिका रहेकाले त्यसपछि प्रतिवेदनको ड्राफ्ट तयार पारिनेछ। उक्त ड्राफ्टसहित 22 गते बस्ने कार्यदल बैठकमा कार्यदल सदस्यहरूको समेत राय सुझाव समेटिनेछ। असार 22 को कार्यदलको बैठक पहिले नै तय भएको हो। त्यो बैठकपछि प्रतिवेदनको सार के रहन्छ भन्ने अनुमान गर्न सकिन्छ, कार्यदलका अर्का सदस्यले हामीलाई भनेका छन्।